सर्वप्रथममा त समस्त एपिएससी सुपर 30को निम्ति जसले जसले एक्जाम एटेन्ड गर्नुभएको थियो सबैलाई नै हार्दिक शुभेच्छा दिन चाहन्छु। र हामी सबैलाई थाहा छ, हामीले लास्ट इयर जस्तै गोर्खा उन्नयन परिषद असम सरकार तथा अखिल असम गोर्खा छात्र सङ्घको যৌथ प्रयासमा हामीले योचोटि पनि सुपर 30 सेलेक्सनको निम्ति हामीले प्रिलिमिनरी टेस्ट गत 14 अनि 16 तारिक अनुष्ठित गरेको थियो चाणक्य आइएएस एकाडेमीमा र साथै तिनसुकिया अनि सोनितपुरमा। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि टोटल स्टुडेन्टमध्ये योचोटि हामीले 90जना स्टुडेन्टलाई हामी छनौट गर्नेछु। त्यसको तीमध्ये इन्स्टिट्युटले सबै व्यवस्थाहरू गरिसकेको छ, रिजल्ट आउट अलिक पछि हुन्छ नि। र सुपर 90 स्टुडेन्टको मध्ये हामीले फेरि पनि आउँदो 20 तारिकको दिनमा जस्तो प्रकारको एपिएससी पढ्नुको लागि जस्तो प्रिलिम्स, मेन्स अनि भाइभा गरिन्छ, त्यस्तोको लागि सेलेक्सन टेस्टमा पनि हामीले त्यस्तो प्रकारले नै अघि बढेको छु। यतिमध्ये प्रिलिम्स परीक्षामा जो जो पास भएको छ सुपर 90मा हामी उहाँलाई छनौट गर्नेछु र 20 तारिकको दिनमा सुपर 90को बिचमा हाम्रो एउटा मेन्स परीक्षा हुन्छ र 21 तारिक यानि कि सन्डे भाइभा टेस्ट हुन्छ र त्यसमा सुपर 30 सेलेक्सन गरिसकेपछि हामीले 28 तारिकको दिनमा यानि कि 28 जुलाईमा जसले सुपर 30 सेलेक्सन हुन्छ ती स्टुडेन्टहरूले गुवाहाटीमा आफ्नो समस्त चिजहरू लिएर आउनुपर्छन्, किनभने 29 तारिकबाट क्लास स्टार्ट हुन्छ र स्टुडेन्टहरू अलिकति भए पनि अवगतै छन्, किनकि लास्ट टाइम पनि हामीले एपिएससी एक्जामको निम्ति हामी सुपर 20 सेलेक्सनमा उहाँहरू जस्तो प्रकारको एउटा हामीले पिजीको सम्पूर्ण व्यवस्था जति सक्दो राम्रो एउटा पिजीको व्यवस्था गर्ने हामी अघि बढिरहेको छौँ र पिजीको लागि बस्नु र खानुको जति सामानहरू व्यवहारिक जो सामानहरू लिएर आउनु पर्यो, यानि कि भन्दाखेरि होस्टेलमा आउँदा हलडोल लिएर आउनु पर्यो होइन, र 28 तारिक आउनु पर्यो र 29 तारिकबाट क्लास स्टार्ट हुन्छ। त्यसको निम्ति आज अखिल असम गोर्खा छात्र सङ्घ र गोर्खा उन्नयन परिषदको যৌथ प्रेसमिट मार्फत त्यही जानकारी दिन चाहन्छु। जे मेन्स परीक्षाको लागि जेहेतु 20 तारिक अनुष्ठित हुन्छ त्यसको सम्पूर्ण क्राइटेरियाहरू कस्तो कस्तो हुन्छ त्यो एकाडेमीको विषयबबियाले तपाईँहरूलाई अवगत गराउनुहुन्छ। र सुपर 90को आज जुन चाहिँ सेलेक्सन हुन्छ त्यो हामीले न्युज मार्फत जनाउनेछु र त्यसको लागि गुगल फर्ममा जस्तो प्रकारले भाइ बहिनीहरूले एप्लाई गर्नुभएको छ त्यसमा पनि हामीले रिजल्टको सिट हामी दिने व्यवस्था गर्छौँ। साथसाथमा हामीले प्रतिटु स्टुडेन्टको जसको फोन नम्बर प्रोभाइड गरेको छ उहाँमा एउटा कङ्ग्रेचुलेसन मेसेज विथ उहाँहरूले मेन्स परीक्षाको लागि के के विषयमाथि पढ्नुपर्छ त्यो विषय जुन चाहिँ गाइडलाइनहरू तपाईँहरूलाई थ्रो वाट्सएप वा मेसेजको थ्रो दिई पनि तपाईँहरूलाई अवगत गराउनेवाला छु। र त्यसैको लागि समस्त स्टुडेन्टहरूलाई तपाईँहरूले आफ्नो नम्बर र हाम्रो सोसियल मिडिया र तपाईँहरूले जुन चाहिँ गुगल फर्ममा एप्लाई गर्नु भएको थियो तिनवटै साइडमा तपाईँले नजर राखेर र 20 तारिकको लागि प्रिपेयर हुनुको लागि म गोर्खा उन्नयन परिषदको परिवारबाट आह्वान गर्न चाहन्छु।
20 तारिक अर्को एउटा एक्जाम छ, त्यसपछि फेरि भाइभा, त्यसमा चाहिँ फाइनल सिलेक्सन हुन्छ। यो कुरोको जानकारी अझै एकखेप गराउनुहोस्, किनभने 90जना जुन विद्यार्थी आज सिलेक्ट हुनुभएको छ।
हेर्नुहोस्, हामीले भनिहाल्यो टोटल स्टुडेन्ट जतिले हामीले यहाँ पार्टिसिपेट गरेको थियो त्यसमा 90 स्टुडेन्टलाई पहिला सेलेक्सन गराइ जान्छ, जसको रिजल्ट आज हामी आउट गर्छौँ। हाम्रो एकाडेमिक कर्तृपक्षले त्यो जानकारी दिन्छ र न्युजले यो चिजहरूलाई स्टुडेन्टको मार्फत पुर्याउँछन्। र टोटल 90 स्टुडेन्टको मध्ये जस्तो प्रकारको प्रिलिम्सको एक्जाम भयो त्यसमा अलिकति हार्ड हुन्छन्, जस्तो एपिएससीको लागि मेन्स परीक्षाको लागि जस्तो प्रकारको प्रिपेरेसन स्टुडेन्टले गर्नुपर्ने त्यो पर्यायको मेन्स परीक्षा एउटा हुन्छन्। त्यसको लागि यो फेरि तपाईँको आज बुधबार हो, बिही, शुक्रबार, शनिबार, आज 3 दिनपछि नै हाम्रो त्यो एक्जाम जेहेतु हुनेवाला छ त 90जना स्टुडेन्टले नै एक्जाम दिनुपर्छ र 90जना स्टुडेन्टले तपाईँको 20 तारिक 21 तारिकको दिन जो सन्डे हो त्यो दिन भाइभाको लागि एटेन्ड गर्नुपर्छ।
20 तारिकको एक्जाम गुवाहाटीमै
गुवाहाटी चाणक्य आइएएस एकाडेमीमा हुन्छ र 21 तारिकको भाइभा मक भाइभा बसे पनि त्यो पनि तपाईँको चाणक्य आइएएस एकाडेमीमै हुन्छ। त्यसको लागि 90जना स्टुडेन्टले नै परीक्षा दिनुपर्छ, 90जना स्टुडेन्टले नै भाइभामा एटेन्ड गर्नुपर्छ र त्यसमा हामी भाइभा अनि तपाईँको मेन्स परीक्षाको टोटल मार्कलाई हेरेर हामी सुपर 30 सेलेक्सन गर्नेवाला छौँ।
सुपर 30को रिजल्ट कहिले आउँछ?
सुपर 30को रिजल्ट हामीले 23 तारिक एभाइलेबल गर्नेछु र 28 तारिक हामीले टोटल स्टुडेन्टलाई गुवाहाटी बोलाउनेवाला छौँ र 29मा हामीले क्लास स्टार्ट गर्नेवाला छौँ।